मन नपर्ने,
मन नपर्ने एउटा बानी छ,
सुधार्नु पर्ने के हुन्छ नि कुनै पनि कुराहरू।
झनक्क रिसाउँछ, रिस चाहिँ मैले उठाउने हो होइन।
रिसै हो झनक्क उठ्छ, त्यो पनि मैले उठाउने।
मेरो त ऊ त यस्तो साथी कि मैले 12-1 बजे उसको बानी चाहिँ ऊ सुँगुर सुते जस्तै सुत्ने,
सुँगुरसँग तुलना,
होइन, सुताइ सुताइ कहाँ त्यस्तो
सुताइ त्यस्तो सुताइ
तुलना त एक प्रकारले सुँगुरै नाम आएपछि त
कहिले कहाँ
अनि
बर्बाद हुन्छ।
ओए कुरा यताउता नमगाउनु हजुर।
त्यस्तरी सुत्ने हो होइन। तर पनि मलाई यस्तो
कुम्भकर्ण भने पनि त हुन्थ्यो नि।
होइन, यी बोल्छिन्, यिनको बोली त्यस्तै हो।
ए त्यो आएन, सरी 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 मेरो बडाङ बुडुङ बोल्छु, उसले भनिसक्नु भयो
म नेगेटिभ लिन्न, मैले
ठिक छ, ठिक छ, ठिक छ,
होइन।
चिनिसकेको छु यिनलाई, त्यो के फरक पर्दैन।
अनि मेरो बानी त्यो पटाङ बुडुङ त्यो नसोची बोल्छु, त्यही भएर जहिले ट्रोल हुने म कारण।
ए ट्रोल हुने कारण त्यही हो, किनकि आफूलाई चाहिँ त्यो ए ओके
अनि उसको चाहिँ ए तिम्रो राम्रो बानी भन्दैछु पख न। अनि त्यसपछि त्यही एउटा नराम्रो बानी हो होइन, रिसाइसकेपछि चाहिँ के पनि देख्दैन होइन, केही नै।
12 1 बजे त्यही पनि सुँगुर सुताइ के त
अनि सुँगुर सुताइ फोन उठ्दैन, अनि भोलिपल्ट अनि म बम भइसकेको हुन्छु नि त, मेरो फोन उठाएनौ भनेर बम भइसकेको हुन्छु। अनि त्यसपछि उसको सबसे राम्रो बानी चाहिँ ऊ रिसाए पनि एकछिनमा उसको रिस मर्छ, अनि आएपछि उसले सरी भनिहाल्ने कि, त्यो बानी एकदम राम्रो।
सरी त मैले भने
जहिले पनि छोरा मान्छे किन होला है जहिले यस्तो हुनुपर्ने, माफी माग्नुपर्ने
उसको त एभ्रिथिङमा सरी हो उसको चाहिँ। अनि कोही कोही बेला चाहिँ उसको सरीमा पनि मलाई विश्वास लाग्दैन, खालि भन्छ भने।
होइन, कस्तो हो भने लाइक
भनिन्छ नि। पहिलोचोटि भेट्दाखेरि विवाह त भयो होइन, बाहिर नभए पनि त्यो दिन दिलको घन्टी बज्यो कि बजेन?
अब यस्तो भयो भएको के थियो त्यो बेलामा भने सुट भयो मलाई त्यो गाडीमा हुनुहुन्थ्यो उहाँ, म यहीँ थिएँ।
हुन्छ नि, टङ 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 हुन्छ नि।
त्यसपछि उहाँलाई टाउको दुखेछ, उहाँलाई टाउको दुखाएर चाहिँ म्याक्सिमम्। अब त्यो बेलामा फर्स्ट टाइम देखेँ उहाँलाई टाउको दुखेर सहनै नहुने, यस्तो भयो यस्तो भएर बस्नु भएको थियो। मैले यस्तो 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 चलाइदिएँ, मलाई फिल भयो उहाँलाई टाउको दुखिरह होला भने यस्तो यस्तो गरिरहेको थिएँ। अनि त्यो नै त्यो लाइक यसो बस्ने भयो, टिममा भएपछि लाइक चिना परिचय त भइहाल्यो होइन।
ए फर्स्ट दिनमै पहिले भइसक्यो त्यो त।
पहिले त्योभन्दा अगाडि नै भएको थियो, हामी बिहानैदेखि थियौँ।
ए
अनि त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ उहाँको यस्तो यहाँ हेड मसाज गरेको थिएँ, त्यति चाहिँ मुभमेन्ट याद छ मलाई। अरू चिजहरू चाहिँ अब त्यो कामको प्रेसर थियो, त्यति राम्रोसँग याद छैन।
भनेपछि तपाईँ त मान्छे त फटा हुनुहुँदो रहेछ, कति फास्ट हो, कति टाउकोसम्म पुऱ्याइदियो
म फास्ट भएँ छैन, बिचरा उसले मलाई स्लो भन्छ।
होइन त नि? हो र? भनेपछि अहिले के उहाँ हाई स्पिड नै हुनुहुन्छ त?
उहाँ हाई स्पिडमा हुनुहुन्छ अलि।
कहिले
तपाईँहरूको यो सिनेमाको यो जोडी जुन छ नि, भविष्यमा आम दर्शक श्रोताले के साँच्चैकै रूपमा देख्न चाहेको खण्डमा के हुन्छ त, बताइदिनुहोस् त ल।
उहाँहरूले त चाहिरहनु भएको छ।
होइन, चाहिरहनु भएको छ, तैपनि अहिले यदि तपाईँहरूको मनमा के छ त यसमा, के भोलिका दिनमा आम दर्शक श्रोताले चाहिँ तपाईँहरू दुईलाई चाहिँ एउटै जोडी भएको हेर्न सक्नुहुन्छ कि हुन्न?
अब यस्तो सबैजनाको ब्लेसिङ जरुरी छ, इभन तपाईँहरूको सबैजनाको ब्लेसिङ जरुरी छ। र माथि अब हामी एउटा भगवान्को भित्र अन्तरात्मामा त हामी भगवानै बसिरहेको त छौँ नि सबैमा होइन।
होइन, हामी त प्रार्थना गर्छौँ नि, हामी त भगवान्सँग प्रार्थना गर्छौँ।
हजुरमा पनि एउटा भगवान् हुनुहुन्छ, सबैजनामा छौँ भनेपछि सबैजनाको एउटा ब्लेसिङले नै यो सम्भव हुने हो यो कुरा चाहिँ। अब मैले भनेर हुने हो भने त या मलाई अरूले जस्तो भूमिका बाँधेर केही गर्नु त्यो अफर गर्न आउँदैन। बस माया गर्छु म, हजुरसँग अगाडि बढ्न चाहन्छु जीवनमा र सधैँभरि साथ दिनेछु। I love you. फुल छैन यहाँ, यति मैले
उत्तर के हुन्छ त? उत्तर प्रश्न उहाँको त, उहाँ त प्रपोज गरिदिनु भयो तपाईँलाई, उत्तर के हुन्छ?
अब के भन्छ,
अब म त इग्नोर गरिराख्ने हो, म त अहिले सोचेर एन्सर दिन्छु, सोचेर एन्सर दिउँ
इग्नोरै गरिराख्ने, उहाँले त इग्नोरै गर्ने हो, सोचेर आन्सर दिन्छु।
फेरि प्रयास गर्नुहोस् बा, भनी पाल्नुहुन्छ कि I love you two भनिदिइ पाल्नुहुन्छ कि?
अब फेरि कति प्रयास गर्नु।
होइन। अब सम्बन्ध भन्ने कुरालाई अलिकति सोचेरै बोल्नुपर्छ, त्यो भएको कारणले मलाई केही टाइम चाहिँ दिनु, त्यही भएर
ओके,
मनमा चाहिँ केही छ तपाईँको?
केही छैन,
रियाक्सन के छैन रियाक्सनहरू हजुर।
दिलको कुना कुच्चामा हुन्छ नि एउटा, त्यो कुन टाइपको रियाक्सन हो क्या त्यो?
ए बेकारमा मैले त लाइक अब दाइ त पुगिसक्यो,
नेचुरल के
इरिटेटेड
नाइट अब भमिट आउने बेला भइसक्यो जस्तो अर्को रियाक्सन दिइसक्यो।
अनि केही नै छैन कि, मतलब प्लेन छ, केही छैन।
होइन।
ए जे भए पनि हामी त ह्याप्पी हो, हाम्रो त बच्चा नभएर हामीलाई टेन्सन भइरहेछ, जे भए बच्चा हुनु नै ठुलो कुरा हो।
बच्चा हुनु नै ठुलो कुरा हो।
बच्चा कहिले जन्माउँदै हुनुहुन्छ?
खोइ हामी ट्रिटमेन्ट गरिरहेछौँ, खासमा चाहिँ ममा फल्ट देखिरहेको छ, अनि मेरो हेल्थ इस्युजले गर्दाखेरि चाहिँ नभइरहेको भन्ने छ स्टोरी वाइज, अनि हामी ट्रिटमेन्टमा छौँ।
ए तपाईँले चाहिँ मनमा नै बुझेअनुसार तपाईँ होइन ट्रिटमेन्टमा हुनुहुँदो रहेछ, तपाईँले चाहिँ अर्को विवाह गर्ने प्रयासमा हुनुहुँदो रहेछ नि त भन्ने सुने नि तपाईँले।
होइन होइन, हजुरले गलत बुझ्नुभयो, यो चाहिँ प्राइभेसीमा राखौँ।
पाएँ भन्दै मैले।
जस्तो विवाहमा चाहिँ उहाँलाई बोलाउनुहुन्छ कि हुन्न यदि अहिले सोचेको युवा?
ए म त झन् झन् नाच्दै जाने हो, कस्तो नबोलाइ जाने हो म त। उसले
त्यसो गर्दा त फेरि सुन्नु न, त्यसो गर्दा त आम दर्शक श्रोताहरूले आफै स्याड हुनुहुने हो नि त, किनकि उहाँहरूले त तपाईँहरू दुईजनालाई जोडी हेर्न खोजिराख्नु भएको छ।
ए
उहाँको विवाहमा तपाईँ गएर नाच्दाखेरि के अर्थ लाग्ला क्या फेरि?
के थाहा, बेहुली नै म हुन नि त पाएँ त, नाच्न पाउँदैन त अहिलेको बेहुलीले।
कुरो त यहाँ आयो नि त फेरि।
उहाँले कति बाटो कि हो त्यो, उहाँ कति बाटो, उहाँले घुमाइ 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 लास्टमा खोलिदिइहाल्नु।
होइन बेहुली नाच्छ नि अहिले त। मैले बुझिसकेको थिएँ बेहुली झमझम नाच्ने।
अन्त जिनियस
अर्कै आइछ भने पनि हेर्नु म त नाच्दै जाने हो, सिधै भन्ने हो।
जस्तो मानिलिनु उनीहरूलाई शोषण गर्ने प्रयास गरिन्छ अरे भन्ने कुराहरू सुनिन्छ क्या कतिपय ठाउँमा, यस्तो कुराहरू सुन्नु भएको छ पहिला यहाँले?
सुन्ने मात्रै भन्नुहुन्छ हजुर, सुन्न त जसले पनि सुन्नुहुन्छ। म त धेरै परे पनि छु यस्तो केसमा, म धेरै गरी बचेको छु। मैले योभन्दा अगाडि मैले कफी सपमा काम गर्थेँ भने त्यहाँबाट मसँग अलिअलि पैसाहरू थियो अनि खर्च पनि धान्नु पर्थ्यो। अनि त्यो फेजमा चाहिँ कस्तो हुन्थ्यो भने डिरेक्टली भन्नुपर्दा अब समाजको अगाडि पच्छ पच्दैन त्यो मलाई थाहा छैन होइन।
फिल्ममा चाहिँ कसरी छिर्नुभयो पहिलो फिल्ममा? First film, first movie
first मुभीमा चाहिँ मैले त्यस्तै म्युजिक भिडियोहरू गर्दा गर्दै नर्मली अब सानो बजेटमै बनाउनु लाग्नु भएको रहेछ। एउटा टेन्डर भन्ने फिल्म हो मेरो चाहिँ फर्स्ट फिल्म। त्यो फिल्म रिलिज पनि भएछ छैन है, मलाई जहाँसम्म लाग्छ च्यारिटी मात्रै भयो।
टेन्डर।
अनि त्यो
जीवन के रहेछ, के हो चाहिँ जस्तो लाग्छ यहाँलाई?
जीवन चाहिँ एउटा सङ्घर्षै सङ्घर्ष प्लस त्याग हो मैले जानेको चाहिँ है। अब मैले जन्मेदेखि अब झुट बोलेको छैन, मेरो आमा अगाडि हुनुहुन्छ होइन। एउटा सुख एउटा खुसी भन्ने चिजै मैले लाइफमा सायद अनुभूति नै गर्न पाएको छैन अहिलेसम्म।
खुसी भन्ने कुरो थाहा छैन।
जीवनमा मैले गरेको भनेको सङ्घर्षै मात्रै छ क्या अहिलेसम्म पनि, अनि त्यागै मात्रै छ क्या। अनि त्यो भएर पनि मैले त्याग बनाएको हो होइन। जिन्दगी भनेको चाहिँ एउटा त्याग रहेछ कि मैले अहिलेसम्म बुझेको
आफ्नो जीवनको पाटोकोबाट चाहिँ एउटा शब्दकोशबाट चाहिँ त्यो शब्द निकालेर त्याग भन्ने शब्दबाट चाहिँ सिरियल बनाउनु भयो, बल्ल खुल्यो नि त्यो कुरो होइन।
बनाएँ मैले। हजुर, फिल्ममा चाहिँ मलाई कुरा गर्नुभयो अनि त्यसपछि हुन्छ म इन्ट्रेस्टेड छु भनेर मैले काम गरेँ।
एनबी गुरुबासँग चाहिँ कतिखेर भेट भयो खास? एनबी महर्जन।
एनबी दादासँग चाहिँ मेरो सोच भन्ने मुभीमा उहाँ चाहिँ एक्सनको पार्टमा हुनुहुन्थ्यो अनि त्यहाँ भेट भएको।
ए अनि त्यसपछि फेरि त्यो पछि फिल्म गर्नु भएन नि, कारण किन खास? कहाँनिर समस्या आयो खास?
त्यो पछि चाहिँ कस्तो भयो भने अब खासै फिल्ममा त्यस्तो अफर पनि आएन, एउटा कुरा सत्य भन्नुपर्छ। अनि त्यसपछि भनेको म सिरियलतिर गर्न थालेँ अनि सिरियल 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 सिरियलै।
त्यसपछि यता सिरियलतिर नै स्थापित हुनुभयो होइन।
हजुर,
जस्तो यो क्षेत्रमा छ नि नारीहरूलाई विशेष गरेर है, म अलिकति यो संवेदनशील कुरा नै जोड्छु, कतिपय व्यक्तिहरू का छोराछोरी भनौँ, नारीहरू विशेष गरेर युवतीहरू भर्खर भ्याली भनौँ अथवा भ्याली बाहिरबाट भनौँ, यो क्षेत्रमा आउँदाखेरि सुरुका दिनहरूमा उनीहरूलाई शोषण गर्ने प्रयास गरिन्छ अरे भन्ने कुराहरू सुनिन्छ क्या कतिपय ठाउँमा, यस्तो कुराहरू सुन्नु भएको छ पहिला यहाँले?
सुन्ने मात्रै भन्नुहुन्छ हजुर, सुन्न त जसले पनि सुन्नुहुन्छ। म त धेरै परे पनि छु यस्तो केसमा, म धेरै गरी बचेको छु। मैले योभन्दा अगाडि मैले कफी सपमा काम गर्थेँ भने त्यहाँबाट मसँग अलिअलि पैसाहरू थियो अनि खर्च पनि धान्नु पर्थ्यो। अनि त्यो फेजमा चाहिँ कस्तो हुन्थ्यो भने डिरेक्टली भन्नुपर्दा अब समाजको अगाडि पच्छ पच्दैन त्यो मलाई थाहा छैन होइन। तर त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने दुईवटा अप्सन हुन्थ्यो कि हामी लेडिजहरूसँग चाहिँ। मलाई चाहिँ त्यस्तो परेको छ, अरूलाई परेको छ छैन थाहा भएन।
त्यो दिन सम्झिँदा आज रुन मन लाग्छ कि लाग्दैन तपाईँलाई?
अबै कुरै नगर्नु, त्यो सम्झिँदा त छ्या म किन यो फिल्डमा आएछु जस्तो फिल हुन्छ होइन। अनि त्यस्तो परिस्थितिमा चाहिँ अनि मैले के भन्थेँ भने म यो फिल्डमा भनेको म नाम कमाउन इज्जत कमाउन आएको मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि बरु कति लाग्छ म पैसा दिन्छु, म पैसा तिर्छु, मलाई क्यारेक्टर दिनु भनेर मैले धेरै पैसा हालेको छु इन्डस्ट्री।
पैसा हाल्नु भएको छ,
हजुर, सुरु सुरुमा मैले पैसा हालेर काम गरेको छु, म्युजिक भिडियो, इभन मैले फिल्महरूमा पनि पैसा हालेर क्यारेक्टर गरे हो होइन।
त्यो पैसा पछि फिर्ता आयो कि आएन?
कहाँ आउनु दादा,
आएन है,
आउँछ।
आएन नि, आएन नि।
आउँदैन है।
अनि पछि कति ठाउँमा त फिर्ता गर्छु भनेको ठाउँमा पनि मैले दादा हजुरले यस्तो भन्छ थियो मलाई भने जस्तो क्यारेक्टर पनि पहिला एउटा भनेर पछि अर्को क्यारेक्टर दिन्थ्यो क्या त्यहाँ।
अनि त्यसपछि अनि पछि भन्दाखेरि अनि त्यसपछि धेरै नबोल नानी, अब गइसक्यो पैसा भन्ने टाइपले त्यो उहाँहरूकै कुरा ठुलो हुन्थ्यो। अनि ठिकै छ भने मैले धेरै पैसा हालेको छु, मैले
कति इजिली पचाइदिने है पैसा, कति इजिली पैसा खाइदिन्छ है मान्छेहरू, कस्तो पनि मान्छे हुन्छ है।
इजिली पचाइ। जस्तो यो विषयमा जस्तो तपाईँ फिल्ममा आइसकेपछि पनि कहिलेकाहीँ हुन्छ नि जीवनको धेरै लामो उतार चढाव भोगिसक्नु भएको छ अहिलेसम्म आउँदा क्या, यतिखेर आएर कहिले उकालो कहिले ओह्रालो कहिले दुःख कहिले सुख भोगिसक्नु भएको छ, तपाईँलाई जीवनको केही न केही कुराहरू थाहा छ यथार्थमा।
धेरै पैसा खर्च। हजुर,
यो अर्थले हेर्दै गर्दा जीवन के रहेछ, के हो चाहिँ जस्तो लाग्छ यहाँलाई?
जीवन चाहिँ एउटा सङ्घर्षै सङ्घर्ष प्लस त्याग हो मैले जानेको चाहिँ। अब मैले जन्मेदेखि अब झुट बोलेको छैन, मेरो आमा अगाडि हुनुहुन्छ होइन, एउटा सुख एउटा खुसी भन्ने चिजै मैले लाइफमा सायद अनुभूति नै गर्न पाएको छैन अहिलेसम्म।
खुसी भन्ने कुरो थाहा छैन।
जीवनमा मैले गरेको भनेको सङ्घर्षै मात्रै छ क्या अहिलेसम्म पनि, अनि त्यागै मात्रै छ क्या। अनि त्यो भएर पनि मैले त्याग बनाएको हो होइन। जिन्दगी भनेको चाहिँ एउटा त्याग रहेछ कि मैले अहिलेसम्म बुझेको
आफ्नो जीवनको पाटोकोबाट चाहिँ एउटा शब्दकोशबाट चाहिँ त्यो शब्द निकालेर त्याग भन्ने शब्दबाट चाहिँ सिरियल बनाउनु भयो, बल्ल खुल्यो नि त्यो कुरो होइन?
बनाएँ मैले। हजुर, मैले यसो निहालेँ होइन, निहाल्दाखेरि चाहिँ अब जीवन भनेको एउटा सङ्घर्ष हो, त्यो सङ्घर्षभित्र पनि त्याग पर्छ कि। यदि तपाईँले जीवनमा त्यागै नगरेको मान्छे नै हुँदैन होइन, हरेक कुरामा त्याग गर्नुपर्छ कि।
तपाईँले चाहिँ अहिलेसम्म कुरा गर्दै गर्दा के के त्याग गर्नुभएको छ, यो ठ्याक्कै भन्न मिल्छ कि
त्यो त गरेर साध्य नै छैन नि दादा।
एउटा दुईटा?
एउटा घरमा घरको दैलोभित्रदेखि लिएर समाजदेखि लिएर देशदेखि लिएर विदेशसम्म संसारभरि नै हरेक पाइलामा त्याग गर्नुपर्छ कि, हरेक पाइलामा अझ धेरै गर्नुपर्छ।
विशेष गरेर छोरी मान्छेले त अझ धेरै त्याग गर्नुपर्छ भन्छ नि।
हजुर अझ
छोरा मान्छे हो भने बाहिर गयो, काम गर्यो, आयो, घरमा खाना खायो, सिद्धियो।
यस्तो
छोरी मान्छे त बाहिर गयो, कमायो, फेरि घरमा आएर खाना पनि पकायो होइन?
त्यो बुहारीहरूको अहिले कति गाह्रो छ नि त होइन। छोरी हुँदाखेरि त अब आज सक्दिनँ है आमा भन्न पनि पायो, आज गर्दिनँ भन्न नि पायो, बुहारी भइसकेपछि सक्दिनँ भन्दा पनि गर्नुपर्छ अरे कि।
अब तपाईँलाई म अलिकति एकछिन आराम गर्नलाई म भन्छु, यता अभिषेक सरसँग म कुराकानी गर्छु ल, एक थाकिसक्नु भयो होला। जस्तो अभिषेक सर, तपाईँको जन्म घर चाहिँ कहाँ हो खास?
मेरो लमजुङ।
लमजुङ।
हजुर,
काठमाडौँमा आउनुभएको कति वर्षदेखि?
म 2062 साउन 26 गते आएको।
ए, सुरुका दिनमा जतिखेर तपाईँ काठमाडौँ आउनुभयो नि, यहाँ कसरी तपाईँले आफ्नो जीविकोपार्जन गर्नुभयो, अथवा भन्नु तपाईँको पढाइकै स्तरबाट नै तपाईँ जब गर्दै आउनुभयो कि कलाकारै बन्न आउनुभएको थियो, के थियो?
यस्तो भयो, म आफ्टर एसएलसी आएको हो काठमाडौँ। त्यसपछि +2 जोइन गरेँ मैले एउटा प्राइभेट कलेजबाट, अनि त्यहाँ +2 सकाएँ। अनि +2को कोर्सेस सँगसँगै अनि आफ्नो म सानैदेखि आफू नै त्यही कामलाई र पढाइलाई सँगै लगेँ। त्यसपछि ब्याचलर लेभलमा पनि त्यही काम प्लस पढाइ दुइटै नै लगेँ।
स्टडी चाहिँ कुन लेभलसम्म पुऱ्याउनु भयो?
स्टडी मैले ब्याचलर सकाएँ, त्यसपछि मास्टर चाहिँ जोइन गरेँ, त्यसपछि 3 महिना जति गएँ, त्यसपछि छोडिदिएँ।
ब्याचलर कुन फ्याकल्टीबाट भन्नु मिल्छ? कुन फ्याकल्टी?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट हो।
हजुर
जस्तो अब अहिले तपाईँ पढिरहेको कलाकार हुनुहुन्छ होइन, अहिले पछिल्लो समयमा मात्रै हामीले देखिरहेका छौँ नेपाली चलचित्र क्षेत्रमा पढेका कलाकारहरूको इन्ट्री भइरहेछ क्या।
हजुर हजुर
जस्तो पहिला पहिला हेर्दाखेरि एसएलसी, अन्डर एसएलसी, 8 कक्षा होइन क्लास, त्यस्तो मात्रै देखिन्थ्यो।
हजुर।
अहिलेको अवस्थामा कलाकारहरू पनि यति पढे लेखेको आइरहँदाखेरि यसलाई चाहिँ अब डेभलप गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई चाहिँ, यो क्षेत्रलाई भनौँ न विशेष गरी?
अब यस्तो हो, अब तपाईँको स्टडी त मेनली कहीँ पनि चाहिने हाल्यो होइन। जहाँ स्टडी जहाँ पढाइको एउटा स्ट्यान्डर्ड जुन थिङ्किङ अफ लेभल हुन्छ, जसले सोच्ने एउटा क्षमता हुन्छ, पढेको र नपढेकोमा पनि फरक हुन्छ। फेरि मैले नपढेकोले डोमिनेट गर्न पनि खोजेँ होइन, नपढेका व्यक्तित्वहरू त अब विश्वमा नाम कहलिएका हुनुहुन्छ, सबैजना पढ्नै पर्छ भन्ने पनि छैन, पढेर पनि त्यो हिसाबको ग्रोथ नहुने पनि फेज हामीले सिचुएसन देखेकै छौँ। अब त्यो हिसाबले चाहिँ पढेको भने एउटा सर्टेन लेभलमा गर्ने मान्छेले चाहिँ अझ बेस्टमा पनि अझ बेस्ट गर्न सक्छ भन्ने कुरा चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
सुरुका दिनमा जसरी तपाईँ यो क्षेत्रमा इन्ट्री गर्नुभयो नि, त्यो दिनको आज अलिकति सम्झना गरौँ न, त्यो दिन कस्तो भयो खास पहिलो दिन?
हजुर, सुरुमा यो क्षेत्रमा इन्ट्री गर्दाखेरि मैले प्रकाश त्रिपाठी भन्ने मेरो मामा हुनुहुन्छ लमजुङमै, अनि उहाँको एउटा प्रोजेक्ट थियो मुभी, नेपाली मुभी रे भन्ने थियो मुभी, RAY रे भन्ने,
रे भनेको दिनेशजीको दिनेश श्रेष्ठ,
पौडेल पौडेल
दिनेश पौडेल, दिनेश पौडेल हजुर, उहाँले डिरेक्सन गर्नुभएको थियो, त्यसमा थिएँ।
दिनेश पौडेल, राइट।
अनि त्यो एउटा मुभी रिलिज पनि भयो, औसत रह्यो।
आजभन्दा 5 वर्ष अगाडि कुरो हो यो, ज्यादा होइन, भएको छैन, 5-6 वर्ष मात्रै भयो, त्यो 5-6 वर्ष भयो क्या।
5 वर्ष होइन बढी भइसक्यो, 5 वर्ष बढी भइसक्यो। कोरोना भएको कति भयो? त्यो 6-7 वर्ष कति भयो नि?
त्यो दिनको पोस्ट प्रोडक्सनमा सुभाष देवकोटाकोमा हामी एडिटिङमा थियौँ क्या, यहीँ बुद्धनगर।
ए हो, ए ए ए ए ए ए ओके ओके ओके। अनि उहाँसँग फर्स्ट मेरो त्यो भएको हो डेब्यू। अनि त्यसपछि त्यो मुभी भइसकेपछि सेकेन्डमा हाम्रो मौन शब्द भन्ने मुभी एउटा नाम थियो, अनि उहाँसँग त्यो बेलामा इन्टरेक्सन हाम्रो फर्स्ट मिट भएको है। अनि त्यसपछि
सुरु दिनमा जस्तो तपाईँ र उहाँ भेट्नुभयो नि होइन, भनिन्छ नि पहिलोचोटि भेट्दाखेरि पर्दामै भए पनि विवाह त भयो होइन, बाहिर नभए पनि त्यो दिन दिलको घन्टी बज्यो कि बजेन?
अब यस्तो भयो, भएको के थियो त्यो बेलामा भने सुट भयो।
हुन्छ नि, टङ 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 हुन्छ नि।
मलाई एउटा याद छ, त्यो एउटा मुमेन्ट चाहिँ याद छ। जस्तै सुटिङको लागि हामी बस पार्कतिर जाँदै थियौँ, अनि नयाँ बस पार्कमा सुट थियो सायद, हामी त्यो अन the way सायद कहाँबाट गएको थियो याद आएन मलाई एक्ज्याक्टली। अनि त्यो गाडीमा हुनुहुन्थ्यो उहाँ, म यहीँ थिएँ। त्यसपछि उहाँलाई टाउको दुखेछ, अनि उहाँलाई टाउको दुखाएर चाहिँ म्याक्सिमम् अब त्यो बेलामा फर्स्ट टाइम देखेको, बोले पनि छैन, होइन होइन।
सिटामोल लिएर त जानु भएन कतै?
अनि उहाँलाई टाउको देखेर सहनै नहुने, यस्तो भयो यस्तो भएर बस्नु भएको थियो। मैले यस्तो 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 चलाइदिएँ, मलाई फिल भयो उहाँलाई टाउको दुखिरह होला भने यस्तो यस्तो गरिरहेको थिएँ। अनि त्यो नै त्यो लाइक यसो बस्ने भयो, टिममा भएपछि लाइक चिना परिचय त भइहाल्यो होइन।
ए फर्स्ट दिनमै पहिले भइसक्यो त्यो ए
पहिले त्योभन्दा अगाडि नै भएको थियो, हामी बिहानैदेखि थियौँ। अनि त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ उहाँको यस्तो यहाँ हेड मसाज गरेको थिएँ, त्यति चाहिँ मुभमेन्ट याद छ मलाई। अरू चिजहरू चाहिँ अब त्यो कामको प्रेसर थियो, त्यति राम्रोसँग याद छैन।
भनेपछि तपाईँ त मान्छे त फटा हुनुहुँदैछ, कति फास्ट हो?
म फास्ट भएँ छैन, बिचरा उसले मलाई स्लो भन्छ।
होइन त नि, भनेपछि अहिले के उहाँ हाई स्पिड नै हुनुहुन्छ त?
उहाँ हाई स्पिडमा हुनुहुन्छ अलि।
कहिले
अब जस्तो यो तपाईँहरूको यो सिनेमाको यो जोडी जुन छ नि, भविष्यमा आम दर्शक श्रोताले के साँच्चैकै रूपमा देख्न चाहेको खण्डमा के हुन्छ त, बताइदिनुहोस् त ल।
होइन, उहाँहरूले त चाहिरहनु भएको छ।
होइन, चाहिरहनु भएको छ, तैपनि अहिले यदि तपाईँहरूको मनमा के छ त यसमा, के भोलिका दिनमा आम दर्शक श्रोताले चाहिँ तपाईँहरू दुईलाई चाहिँ एउटै जोडी भएको हेर्न सक्नुहुन्छ कि हुन्न?
अब यस्तो सबैजनाको ब्लेसिङ जरुरी छ, इभन तपाईँहरूको सबैजनाको ब्लेसिङ जरुरी छ। र माथि अब हामी एउटा भगवान्को भित्र अन्तरात्मामा त हामी भगवानै बसिरहेको त छौँ नि सबैमा होइन।
होइन, हामी त प्रार्थना गर्छौँ नि, हामी त भगवान्सँग प्रार्थना गर्छौँ।
हजुरमा पनि एउटा भगवान् हुनुहुन्छ, सबैजनामा छौँ भनेपछि सबैजनाको एउटा ब्लेसिङले नै यो सम्भव हुने हो यो कुरा चाहिँ। अब मैले भनेर हुने हो भने त या
ल ठिक छ, अब अलिकति अभिनय पनि गरौँ न। तपाईँहरू त दुईजना कलाकार हुनुहुन्छ, आज पहिलोचोटि भयो प्रेम बस्यो, कता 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 देखे जस्तो फिल भयो क्या तपाईँहरूलाई, विशेष गरेर तपाईँले चाहिँ उहाँलाई इग्नोर गर्दै हुनुहुन्छ, यस भन्नु कि नभन्नु इग्नोर गर्ने होइन, तपाईँले उहाँलाई प्रपोज गरेको एउटा सानो आम दर्शक श्रोतालाई तपाईँको अभिनय देखाइदिउँ न एउटा सानो छोटकरीमा।
हजुर तिमीले इग्नोर, उहाँले इग्नोर गर्दा गर्दै पनि मैले उहाँलाई प्रपोज गर्नै पऱ्यो, कन्भिन्स गर्नै पऱ्यो। अब यस्तो कुरामा म स्लो छु नि, उसले भनिसकेन है, स्लो छु नि म।
यो कुरामा चाहिँ हामी एकदम वेस्ट हो।
हो
हामी छैन,
हामी चाहिँ यस्तो कुरामा चाहिँ
भनेपछि लभ गुरु हामी ल्याइदिन्छौँ नि तपाईँहरूलाई, लभ गुरु।
लमी चाहिन्छ हामीलाई त।
चाहिँदैन, त्यति त चाहिँदैन होला हो।
अब किनभनेदेखि खोइ त्यो टाइपको यत्रो वर्ष काम गरियो।
ल आज प्रयास गरौँ न, यहाँ सुन्नु न, स्लो मोसन नभन्नुहोस्, हाई स्पिड नभन्नु, आज कोसिस त गरौँ, प्रयास त गरौँ। आज पहिलो भेट होइन, यानि तपाईँ पूर्वबाट हुन्छ वा पश्चिमबाट हुन्छ भनिदिनुहोस्, आज प्रपोज हानिदिनुहोस् ल क्यामेरा अगाडि। मर्दको छोरो हुनुहोस् ट्याक्कै ल।
क्यामेराको अगाडि कस्तो गाह्रो पो काम हुन्छ हो यो त, साह्रै त्यो ढुङ्गा चपाउनु पो सजिलो हुन्छ। ढुङ्गा छ कति?
होइन, हामीसँग चुइङ्गम पनि छ
होइन, स्वयं त गिल्लो हुन्छ, ढुङ्गा भने चाहिँ सजिलो हुन्छ कि। हाय, अब म त सिधै डिरेक्टली भन्ने हो, लाइक मलाई त्यो मलाई लप्पन छप्पन केही आउँदैन, अब म डिरेक्टली नै भन्ने मान्छे हो होइन।
होइन, तपाईँ त बुहारी भएन, सुन्नु न, तपाईँ बुहारी जस्तो लजाउनु भयो क्या। ओके ओके, अभिनय गर्दै हुन्छ नि त तपाईँहरू, नलजाइकन।
मलाई हेर के ए हो, मलाई अरूले जस्तो भूमिका बाँधेर केही गर्नु त्यो अफर गर्न आउँदैन, बस माया गर्छु म, हजुरसँग अगाडि बढ्न चाहन्छु जीवनमा र सधैँभरि साथ दिनेछु। I love you. फुल छैन यहाँ, यति हो मैले भन्छु।
उत्तर के हुन्छ त? उत्तर प्रश्न उहाँको त, उहाँ त प्रपोज गरिदिनु भयो तपाईँलाई, उत्तर के हुन्छ?
अब के भन्छ,
अब म त इग्नोर गरिराख्ने हो, म त अहिले सोचेर एन्सर दिन्छु, सोचेर एन्सर दिउँ न।
इग्नोरै गरिराख्ने, उहाँले त इग्नोरै गर्ने हो। सोचेर आन्सर दिन्छु।
फेरि प्रयास गर्नुहोस् बा, भनी पाल्नुहुन्छ कि I love you भनिदिइ पाल्नुहुन्छ कि?
अब फेरि कति प्रयास गर्नु?
होइन, अब सम्बन्ध भन्ने कुरालाई अलिकति सोचेरै बोल्नुपर्छ, त्यो भएको कारणले मलाई केही टाइम चाहिँ दिनु, त्यही भयो।
ओके,
मनमा चाहिँ केही छ तपाईँको?
केही छैन,
रियाक्सन
दिलको कुना कुच्चामा हुन्छ नि एउटा,
के छैन रियाक्सनहरू हजुर।
त्यो कुन टाइपको रियाक्सन हो क्या त्यो?
ए बेकारमा मैले त लाइक अब दाइ त पुगिसक्यो,
नेचुरल के
इरिटेटले त्यो।
ए नाइट अब भमिट आउने बेला भइसक्यो जस्तो खालको रियाक्सन दिइसक्यो।
अनि केही नै छैन कि, मतलब प्लेन छ, केही छैन मनमा।
ल अब अर्को तपाईँलाई म दिँदैछु। अब उहाँसँग तपाईँको विवाह भइसक्यो, उहाँले चाहिँ अर्कै केटी लिएर हिँड्नुहुँदो रहेछ, तर तपाईँलाई चिट गरिराख्नु भएको छ कि तपाईँ चाहिँ उहाँको वाइफ हुनुहुन्छ, उहाँले तपाईँमाथि चिट गरिराख्नु भएको छ। अब यसलाई कसरी देखाउनुहुन्छ? एउटा अभिनयबाट हेर्नु, अभिनयबाटै उहाँले चिट गरिराख्नु भएको छ तपाईँलाई, उहाँ अफेयरमा हुन्छ कुनै एउटा अर्को एक्स्ट्रा
ए अभिनयबाट मलाई पहिला उसको नेचर थाहा छ कि छैन, मतलब अलिक घुमाइराख्ने टाइप
नर्मल तपाईँले भन्नु नि, उहाँले तपाईँलाई झुक्क्याइराख्नु भएको छ, होइन तपाईँलाई केही थाहा छैन, तर तपाईँलाई थाहा छ होइन, र पनि उहाँले तपाईँलाई चिट गरिराख्नु भएको छ, तपाईँलाई भित्रभित्र तपाईँले प्रमाण पनि भेटिसक्नु भएको छ, तर अझ पनि सुध्रिनलाई भन्दा पनि सुध्रिनु भएन कि अब आज गाली नै गरेर सुधारिदिनुहोस्।
भन्ने थाहा छ। फर्स्ट टाइम। लामा त गाली गर्ने के भन्ने, मलाई त्यस्तो भयो भने के गर्छु थाहा? अब ठिकै छ, तिमी उहीसँग खुसी छौ भने जाऊ भन्नुहुन्छ।
कति सिधा सिधै आफ्नो अधिकारको सदुपयोग नगर्ने हो नि तपाईँ त झन् विवाह गरेर होइन 7 चोटि भन्नु 10 चोटि भन्नु न पुरै त्यो
त्यत्रो गरेर लग्या। अब यस्तो हो, यदि ऊ मैसँग खुसी थियो, उसमा अरूतिर केही छँदै थिएन भनेदेखि ऊ त्यो रङ वे जाँदै जाँदैन, एउटा कुरा होइन।
राइट।
अब रङ वे गइसकेको मान्छेलाई राइट वेमा ल्याउनको लागि त कति पापड बेल्नुपर्छ, कति के गर्नुपर्छ, त्योभन्दा बरु बेटर ठिक छ, it's okay, take it easy, ठिक छ, तिमी उसँग खुसी छौ ओके भन्ने हिसाबले जाने, झगडा गरेर के।
अर्को मेरो प्रश्न त्याग सम्बन्धी रहेको छ, तपाईँहरूको सिरियल सम्बन्धी रहेको छ।
हजुर
एउटा छोरी त अब उताबाट भयो होइन, विशेष गरेर अब प्लानिङ के छ तपाईँहरूको छोराछोरी जन्माउने त्यहाँ?
हजुर। ए हामी त प्रोसेसमा छौँ नि।
होइन प्रोसेसमा हुनुहुन्छ, तर प्रोसेसमा त हुनुहुन्छ, छोरा अथवा छोरी भन्नु खोजेँ कि
हजुर। ए जे भए पनि हामी त ह्याप्पी हो। हाम्रो त बच्चा नभएर हामीलाई टेन्सन भइरहेछ, जे भए बच्चा हुनु नै ठुलो कुरा हो।
बच्चा हुनु नै ठुलो कुरा हो।
बच्चा कहिले जन्माउँदै हुनुहुन्छ?
खोइ हामी ट्रिटमेन्ट गरिरहेछौँ, खासमा चाहिँ ममा फल्ट देखिरहेको छ, अनि मेरो हेल्थ इस्युजले गर्दाखेरि चाहिँ नभइरहेको भन्ने छ स्टोरी वाइज, अनि हामी ट्रिटमेन्टमा छौँ।
ए तपाईँले चाहिँ मनमा नै बुझेअनुसार तपाईँ होइन ट्रिटमेन्टमा हुनुहुँदो रहेछ, तपाईँले चाहिँ अर्को विवाह गर्ने प्रयासमा हुनुहुँदो रहेछ नि तपाईँले सुने नि, तपाईँले
होइन होइन, हजुरले गलत बुझ्नुभयो, हजुरले गलत बुझ्नुभयो।
गलत बुझ्यो हो? ठिक छ, तपाईँ एउटा कुरा भन्नुहोस्, जस्तो उहाँको चाहिँ सबैभन्दा मनपर्ने कुरा के हो तपाईँलाई?
उहाँको सबैभन्दा मनपर्ने पक्ष भनेको स्पष्ट वक्ता, अनि then after रङलाई रङ, राइटलाई राइट भन्ने, अनि त्यसपछि त्यो ट्रस्टमा चाहिँ अडिग रहन सक्ने क्षमता।
स्पष्ट अडिग अडिग।
ट्रस्ट भनेको के हो, ट्रस्टलाई चाहिँ निभाउनलाई हुन्छ नि एउटा, कसैले कसैमाथि ट्रस्ट राखिराखेको छ भने त्यो चिजलाई चाहिँ निभाउनुपर्छ भन्ने एउटा सिद्धान्त, अनि त्यो अनुसारले प्र्याक्टिकली लाइफमा पनि आफूलाई डोर्याएर अगाडि बढ्ने एउटा नारी भनौँ, क्षमतावान नारी।
तपाईँलाई
हजुर।
चाहिँ उहाँको कुन कुरा चाहिँ एकदम मनपर्छ?
मलाई त उसको सबै मनपर्छ।
हो सबै कुरा मन नपर्ने,
मन नपर्ने एउटा बानी छ,
सुधार्नु पर्ने के हुन्छ नि कुनै पनि कुराहरू।
झनक्क रिसाउँछ, रिस चाहिँ मैले उठाउने हो होइन,
रिसै हो झनक्क उठ्छ, त्यो पनि मैले उठाउने।
अरूले नै उठाउँछ होला अलिअलि, तर बढी जसो चाहिँ म रिस उठाउँछु। अनि उसको सबै बानी राम्रो छ, कसैलाई नराम्रो भन्दैन होइन, अनि सपोर्टिभ, मेन कुरा सपोर्टिभ। अनि मैले केही मलाई गाह्रो भयो अथवा केही परिहाल्यो भने पनि मेरो त ऊ त यस्तो साथी कि मैले 12-1 बजी उसको बानी चाहिँ ऊ सुँगुर सुते जस्तै सुत्ने,
सुँगुरसँग तुलना,
होइन सुताइ सुताइ कहाँ
सुताइ त्यस्तो सुताइ सुताइ,
तुलना त एक प्रकारले सुँगुरै नाम आएपछि त
त्यस्तो कहिले कहाँ
अनि
ओए कुरा यताउता नमगाउनु हजुर।
त्यसरी सुत्ने हो होइन। तर पनि मलाई यस्तो पर्यो
कुम्भकर्ण भने पनि त हुन्थ्यो नि।
होइन, यी बोल्छिन्, यिनको बोली त्यस्तै हो।
ए त्यो आएन, सरी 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 सरी, मेरो बडाङ बुडुङ बोल्छु उसले भनिसक्नु भयो
म नेगेटिभ लिन्न, मैले
ठिक छ ठिक छ ठिक छ ठिक
होइन।
चिनिसकेको छु यिनलाई, त्यो के फरक
छ।
अनि
पर्दैन।
मेरो बानी त्यो पटाङ बुडुङ त्यो नसोची बोल्छु, त्यही भएर जहिले ट्रोल हुने म कारण।
ए ट्रोल हुने कारण त्यही हो, किनकि आफूलाई चाहिँ त्यो ए ओके
अनि उसको चाहिँ ए तिम्रो राम्रो पनि भन्दैछु पख न। अनि त्यसपछि त्यही एउटा नराम्रो बानी हो होइन, रिसाइसकेपछि चाहिँ के पनि देख्दैन होइन, केही नै।
12-1 बजे त्यही पनि सुँगुर सुताइ के त
अनि सुँगुर सुताइ फोन उठ्दैन, अनि भोलिपल्ट अनि म बम भइसकेको हुन्छु नि त, मेरो फोन उठाएनौ भनेर बम भइसकेको हुन्छु। अनि त्यसपछि उसको सबसे राम्रो बानी चाहिँ ऊ रिसाए पनि एकछिनमा उसको रिस मर्छ, अनि आएपछि उसले सरी भनिहाल्ने कि, त्यो बानी एकदम राम्रो छ।
सरी त मैले भने
जहिले पनि छोरा मान्छे किन होला है, जहिले यस्तो हुनुपर्ने, माफी माग्नुपर्ने।
उसको एभ्रिथिङमा सरी हो उसको चाहिँ। अनि कोही कोही बेला चाहिँ उसको सरीमा पनि मलाई विश्वास लाग्दैन, खालि भन्छ भने जस्तो हुने, तर त्यो बानी राम्रो लाग्छ मलाई।
होइन, कस्तो हो भने लाइक के हुन्छ भने इन्टेन्सनल्ली चित्त नदुखाउँ भन्ने हुन्छ होइन, तैपनि नबुझ्दा नबुझ्दै त्यो इन्टेन्सन नहुँदा नहुँदै चित्त दुखाइदिने, अनि त्यसपछि किन चित्त दुखायो भनेपछि दुख्यो त दुख्यो, म यस्तै हो भनिदिने होइन। अनि मैले चित्त दुखायो ल सरी नि त भन्यो होइन, म अहिले मलाई सुत्नु मन छ सुत्दिन्छु भनिदिने होइन, म पछि कुरा आएको छु भनिदिने, फोन काटिदिने, अनि मान्छेलाई त्यहाँ सफोकेसनमा राखिदिने दिनभरि।
मैले
जस्तो तपाईँलाई छ नि, तपाईँलाई एउटा
होइन होला हौ।
हो भने कस्तो टेन्सन दिन्छ मान्छेले कहिले।
ला
जस्तो तपाईँले छ नि उहाँको छ नि कतिपय व्यक्तिले त कुरा काट्छन् होला होइन, जस्तो कुरा काट्दै गर्दा सुन्नु भएको छ, उहाँको नाम चाहिँ नलिनु, जसले काटे पनि नाम चाहिँ नलिनु, के चाहिँ कुरा काटेको सुन्नु भएको छ कि छैन कहिले काहीँ?
कसैले नै त्यस्तो कुरा काटेको थाहा छैन मलाई त, थाहा छैन, पछाडि ब्याक छैन।
थाहा छैन है। तपाईँले चाहिँ काट्नु भएको छैन उहाँको कुरा कहिले?
मैले कुरा काट्छु, तर कुरा काट्यो भने कहीँ पनि राम्रो हिसाबले नै राम्रो स्पिच नै बोलिरहेको हुन्छु उहाँको विषयमा त, त्यो आउँदै आउँदैन। अब त्यो नेगेटिभै छैन त अनि के बोल्नु र होइन, नराम्रो त केही पनि छैन। कहीँ पनि कुरा भयो भने कसैले पनि मैले भन्यो भने चाहिँ होइन ब्रेभ छ यार त्यो मान्छे, कसैसँग भयो भने एउटा लेडिज छ तर कस्तो खतरा ब्रेभ छ एउटा मान्छे चाहिँ छ यार लाइफमा। कोही साथीसँग कुरा भयो भने पनि, मेरो आफ्नै कोही क्लोज साथी छ भने पनि मान्छे चाहिँ ब्रेभ हो, यो चाहिँ भन्छु जहाँ पनि भयो भने मान्छे चाहिँ ब्रेभ हो, स्ट्रङ हो, स्ट्रङ हो। लाइक गर्ल्स छ तर गर्ल्स जस्तो लाग्दैन मलाई चाहिँ, बोइज भन्नाले एउटा त्यो नेचर हुन्छ नि, नेचर एउटा स्ट्रङ नेचर कि स्ट्रङ नेचर हुन्छ नि, त्यो चाहिँ छ।
बोइ जस्तो लाग्छ। नेचर हो।
हुन त फिमेल हो, फिमेलको र उसको आफ्नो जे जे हुन्छ त्यो बायोलोजिकल जुन आउने त्यो भइ नै हाल्यो, तर एउटा त्यो जुन सेल्फ डिसिजन मेकिङदेखि लिएर होइन, अनि त्यो एउटा आफ्नो भिजन लङ टाइम लङ टर्मको भिजनदेखि लिएर सबै चिजहरूमा चाहिँ एउटा क्यापेबल, एकदमै क्यापेबल हुनुहुन्छ कि उहाँ। म चाहिँ एकदमै फिदा त्यो चिजमा चाहिँ।
जस्तो तपाईँ होइन कहिलेकाहीँ टेन्सन भएको बेलामा कुनामा बसेर कहिलेकाहीँ हुन्छ नि कसैले नदिएको आफ्नो मनको आज म भडास निकाल्छु, आज म रोएर आफ्नो समस्याको समाधान गर्छु भनेर रुनुहुन्छ कि हुन्न?
कति रुन्छु नि म त, कति रुन्छु।
कसैले नदिएको त्यो कुरा भनेर
यहीँ पनि म कतिचोटि ढोका थुनेर रुवा हुन्छु, कसैलाई थाहा हुँदैन, त्यस्तो हुन्छ। अनि मेन कुरा चाहिँ मलाई कस्तो हुन्छ भने त्यो सुनाउनु पनि पर्छ कि, मतलब मलाई यो कुराले चित्त दुख्यो भनेर चाहिँ मलाई कसैलाई सुनाउनु पनि पर्छ कि। अनि त्यो सुनिदिने नहुँदाखेरि चाहिँ उसलाई फोन गर्छु, यत्रो कुरा चाहिन्छ मलाई रुनलाई, उसलाई फोन गर्छु अनि मलाई यस्तो भयो भनेर उहाँ उहाँ रुने हो म त, एकदमै रुन्छु।
कस्तो कुरोले चाहिँ तपाईँलाई विशेष गरेर
मेरो
कुरै चाहिँदैन सपोज
रुँदाखेरि तपाईँले जस्तो छ नि सुक्क सुक्क गर्नुहुन्छ कि उहाँ उहाँ रुनुहुन्छ खास?
सुकै सुकै रुन्छु है,
जस यसले थाहा नपाओस् कसैले भनेर रुन्छन् होला जस्तो लाग्छ मलाई।
त्यसरी रुन्छु, थाहा नहुने गरी रुन्छु म।
जस्तो त्यो नेचर हुन्छ नि, म जस्तो केटाहरूको नेचर हुन्छ नि, केटाहरू मैले देखाएको छु नि रोएको
तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ पहिला?
मरोको त किन नदेख्नु उसले त।
जे मैले चाहिँ देखाएको छु। अनि जस्तो गर्ल्स अब यी एक्लै भएर त्यो खालको सेयरिङ गर्ने इस्युज भएन, एक्लै अब रोइनु होला त्यो आफ्नो ठाउँमा छ। जस्तो बोइजहरू रुन्छन्, सायद रुनु भएको चाहिँ छैन, म चाहिँ रोछु, एक्लै रुन्छु म पनि। बाहिर चाहिँ अब दुईजना अगाडि रुने सिचुएसन अलि नहोला। रुनु त जो पनि हुन्छ, मान्छे हो यार, भावना भइहाल्छ, हर्ट हुन्छ, मान्छे जो पनि रोइहाल्छ नि, चाहे गर्ल्स होस् चाहे बोइज होस्, सबैको मनै त हो नि होइन।
मन त सबैको मनै हो
जतिसुकै त्यहाँ ढुङ्गाकै मुटु छ भने पनि ढुङ्गाको त हुँदैन नि त होइन र, मान्छेको त्यही सबैको स्ट्रक्चर एउटै त हो नि होइन, त्यो त भइहाल्छ।
हो।
उयो अब त्यसलाई प्रेजेन्ट चाहिँ कसरी गर्ने मान्छेले कसैको चाहिँ गाह्रो।
एउटा अर्को प्रश्न के सोध्न मन लाग्यो भने अहिलेसम्म तपाईँ होइन प्रेममा कहिले पर्नु भएको छ कि छैन? प्रेमिका छ कि छैन अहिले?
प्रेममा त म किन पर्नु, जन्मिन साथ बुवा आमासँग भयो त्यसपछि।
होइन, मैले त्यो खालको प्रेम भने होइन, त्यो बाबुआमासँग भएको प्रेम भने होइन, एउटा प्रेमिकाले गर्ने प्रेम प्रेमीलाई होइन, त्यस्तो प्रेम भने।
हजुर हजुर, अब के भन्नुपर्छ यार मैले,
तपाईँ उता फर्किदिनु ल, फेरि तपाईँलाई देखेर उहाँले नभन्न सक्नु होला।
ए ल, होइन होइन, भन्नु
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ
भन्नु भन्नु भन्नु, मलाई थाहा छ, भइहाल्यो नि, भन्नु न।
हो होइन
मै भनिदिन्छु पर्नु भएको।
पर्नु भएको छ? को हुनुहुन्छ उहाँ लक्की गर्ल चाहिँ खास?
पर्नु ला, अब त्यो त नाम लिन मिल्दैन
अहिले नाम अलि नखोलौँ,
ए ए
अलि।
पब्लिस गर्नु मिल्दैन, यो चाहिँ it's a privacy, it's a privacy,
त्यो त मलाई फेरि त्यो अथोराइट चाहिँ छैन मलाई, तर छ भन्ने चाहिँ भन्न पाएँ होइन, पाएँ भन्दै
ए
यो चाहिँ प्राइभेसीमा राखौँ।
मैले।
जस्तो विवाहमा चाहिँ उहाँलाई बोलाउनुहुन्छ कि हुन्न यदि अहिले सोचेको युवा
ए म त झन् झै नाच्दै जाने हो, कस्तो नबोलाइ जाने हो म त।
हो?
उसले
त्यसो गर्दा त फेरि सुन्नु न, त्यसो गर्दा त आम दर्शक श्रोताहरूले आफै स्याड हुनुहुने हो नि त, किनकि उहाँहरूले त तपाईँहरू दुईजनालाई जोडी हेर्न खोजिराख्नु भएको छ।
ए
उहाँको विवाहमा तपाईँ गएर नाच्दाखेरि के अर्थ लाग्ला क्या फेरि?
के थाहा, बेहुली नै म हुन नि त पाएँ नि त, नाच्न पाउँदैन त अहिलेको बेहुलीले।
कुरो त यहाँ आयो नि त
उहाँले कति बाटो के हो त्यो, उहाँ कति बाटो, उहाँले घुमाइ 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 लास्टमा खोलिदिइहाल्नु।
होइन, बेहुली नाच्छ नि अहिले त। अँ, मैले बुझिसकेको थिएँ।
अन्त जिनियस
बेहुली झमझम नाच्, अर्की आइछ भने पनि हेर्नु म त नाच्दै जाने हो, सिधै भन्ने हो।
जस्तो मानिलिनु यदि तपाईँकै अगाडि उहाँले अर्को सौता लिएर आएको खण्डमा के भूत ल्याउनुहुन्छ कि हुन्न? तपाईँ
भूत ल्याउनुहुन्छ सौतालाई?
नै
भूत ल्याउनुहुन्न? बानेश्वरबाट पनि भूत ल्याउनुहुन्न?
म त बेस्ट विसेस दिन्छु, झन् झन् खुसीले नाच्छु उसको लाइफ झन्।
ओहो, त्यसो भए तपाईँ त 4-5 वटा विवाह गर्नु भनेर म अनुमति दिन्छु, उदार सल्लाह दिन्छु भनौँ न।
त्यस्तो त गर्नु हुँदैन, त्यस्तो थट चाहिँ नल्याउँ।
ल
लाइक उसले बिहे गर्ला, रियलकै त कुरा आइरहेछ।
ए रियलमा भन्नुभयो?
अनि अब
रियलमा मा सहनै
रियलमा होइन कि सिरियलमा
सिरियलमा
सकिँदैन, सहन सकिँदैन।
हो?
यस्तो हो, कुनै पनि चिज आफूलाई मनपर्ने चिज छ एकदमै कि त्यो चिज कसैले युज नगरोस्, आफ्नो फेभरेट चिज छ भने त्यो चिज कसैले कन्ट्रिब्युसन गरेको त कसैले पनि सहन सक्दैन नि त।
गीत चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न तपाईँहरू
चाहे
त्यस्तो
कहिलेकाहीँ?
गीत अहिलेसम्म गएको छैन, गएको छैन।
गाउँदैनौँ हामी,
अहिलेसम्म होइन, कहिलेकाहीँ टोइलेटमा बसेर भए पनि गाना गाइन्छ नि, कहिलेकाहीँ
ए त्यो त गाइन्छ, ए बाथरुममा त
म त गाउनु।
बाथरुम सिङ्गर होइन्छ नि कतिपयले भन्छ नि।
गाइन्छ, बाथरुममा त गाउँछु म दाँत माझ्दै गाइरहेको हुन्छु।
ए
अनि त्यसपछि कहिलेकाहीँ म त प्रायः हिन्दी गीत पो गाइदिन्छु हौ, भन्नु मिल्छ मिल्दैन।
कस्तो खालको गाना गाउनुहुन्छ त्यहाँ? सुनौ न त एउटा, सुनाइदिनुहोस् आज।
अनि त्यो कहाँ यहाँ पो मिल्दैन त, बाथरुममा पो कुरा हो।
ल हुन्छ, अब त्यागीको लागि हामी अझै राम्रो शुभकामना दिन चाहन्छु, अझै सिरियल राम्रो होस् होइन। यतिखेर दर्शक धेरैजनाले हेरिराख्नु भएको छ देश तथा विदेशबाट, के भन्न चाहनुहुन्छ? जहाँ जहाँ अन्तिममा पनि आइसकेको छौँ हामी, तपाईँबाट जाउँ न एकलट, दर्शकले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ जहाँ जाँदै?
के भन्ने
दर्शक श्रोताहरूलाई अब
होइन होइन, मैले उहाँलाई सोध्दैछु, पहिला उहाँबाट जाउँ न, अनि तपाईँतिर आउँछु हामी।
होइन, भन्न त म भन्न खोजिरहेको, तर मेरो चाहिँ के भन्नु भएँ कि म चाहिँ
ए हुन्छ हुन्छ,
अनि म लास्टमा एउटा अर्को प्रश्न सोध्छु, अनि बाँकी छ।
ए बाँकी छ हो प्रश्न।
पहिला यो दर्शकले चाहिँ हेरिराख्नु छ, होइन टुङ्गेको छैन,
ए म त टुङ्गाको हो कि भनेर। ए दर्शकलाई त के भन्नु, अब
उहाँहरूले दिएको तपाईँको सिरियलमा प्रतिक्रियाहरू पनि हेरिराख्नु भयो होला होइन?
जति माया दिनुभएको छ, जति माया दिनुभएको छ त्यसको लागि एकदमै धेरै कृतज्ञ छौँ हामी। हामीले सोचे भन्दा पनि धेरै माया पाएको छौँ अनि अब अझ धेरै चाहिँ मायाको अपेक्षा राख्छौँ होइन।
संस्कृतमा दिनुभयो त उहाँले त।
अनि हामीबाट भएका कमी कमजोरीहरू त्रुटिहरूलाई चाहिँ हजुरहरूले औँलाइदिएर, अब हाम्रो भन्दा हजुरहरूको त चारवटा आँखा हुन्छ, हाम्रो त दुईवटा हुन्छ। दर्शक भनेको त एकदम धेरै देख्न सक्ने खुबी हुनुभएको मान्छेहरू, हजुरहरूले देखेका कमी कमजोरीहरू औँलाएर यहाँ चाहिँ गलत भयो भनेर भनिदिनु होला, हामी त्यसलाई सुधार्ने कोसिस गर्छौँ। अब जन्मिँदै जानेर त कसैलाई आएको हुँदैन होइन, हामी पनि सिक्दैछौँ, कोसिस गर्दैछौँ। अब त्यो ड्युरेसनमा चाहिँ अब कति बेला कहाँनिर चुक्छौँ थाहा हुन्न नि त। त्यो भएको कारणले चाहिँ एउटा राम्रो तरिकाले चाहिँ हजुरहरूले हामीलाई कमेन्ट्स गरिदिनु होला, हामी हजुरहरूको कमेन्ट्सलाई स्वीकारेर त्यसलाई राम्रो गर्ने कोसिस गर्छौँ।
अभिषेक सर के भन्नुहुन्छ?
त्यही हो। अब उहाँले जे जे भन्नुभयो त्यो चिजलाई फेरि मैले दोहोऱ्याउँदा त्यति राम्रो नलाग्ला, मजा नआउला।
मजा आउँदैन होइन?
अब हजुरहरूको माया साथ अनि हाम्रो च्यानललाई अहिलेसम्म दिनुभएको मायाको लागि धेरै धेरै आभार। अनि त्यसपछि आगामी दिनमा धेरै मायाको अपेक्षा र त्यही हो। अब आफ्नो जहाँ रहनु भएको छ सबैजना आफ्नो ध्यान राख्नु होला, खुसी रहनु होला, व्यस्त रहनु होला, बस स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, यति नै भन्न चाहेँ।